Your trust has become the reason for our success. Prabhu Bank, the reason for your success.
Welcome to the 8th episode of the Epic Munch, everybody. हाम्रो फुड पार्टनर हुनुहुन्छ भोला फुड्स। भोला फुड्सको लागि जोरदार ताली। त्यसै गरी हाम्रो क्लोदिङ पार्टनर हुनुहुन्छ ओरिजिन नेपालको लागि पनि जोरदार ताली। त्यसै गरी हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ ब्रिलेर नेपाल र trending product On Point, everybody. So finally अब हाम्रो जज प्यानललाई बोलाउने बेला भएको छ। Give it up for the very funny Vishal Gautam, everybody. त्यसै गरी आदर्श मिश्रा, जोरदार ताली। त्यसै गरी हामीसँग स्टेजमा हुनुहुन्छ दीपक सुन्दास, the cap गाई, जोरदार तालीले स्वागत गरौँ। आस्था रोशनी तिमल्सिना, जोरदार तालीले स्टेजमा स्वागत गरौँ। आत्माजी फ्रम बानेश्वर ब्यारेक, जोरदार ताली आत्माजीको लागि। यो सोलाई, यो भव्य सोलाई अझै भव्य बनाउनको लागि आज हामीसँग हुनुहुन्छ हाम्रो chief guest, ladies and gentlemen, जोरदार तालीले स्टेजमा स्वागत गरौँ ज्योति मगर। Alright, ज्योति दिदी नमस्कार।
हेलो दिदी, सुरुमा मुड अफ गर्छ भाइ। बिहा नगरेको मान्छे कसरी दिदी भयो?
होइन, मुड अफ गर्ने कुरा त फर्स्ट एपिसोडदेखि नै हो। अलराइट दिदी, हाम्रो सोको एउटा मेन क्वेसन तपाईँलाई त्यहीँबाट सुरु गर्न चाहेँ है त। Does size matter?
अङ्ग्रेजीमा दियो कि फेरि। फेरि अङ्ग्रेजीमा जति फोहोर बोले नि मिठै सुन्छ कि।
सो
कहिलेकाहीँ म्याटर, कहिलेकाहीँ doesn't matter.
Judges, you got the answer, अनि audience, you got the answer. So अब चाहिँ
रातको 12 बजेपछि it matters.
Over time. ज्योति दिदीलाई चाहिँ खासमा अब स्टेज मुनिबाटै हेर्न मजा आउँदो रहेछ। सो अब चाहिँ म बोलाउन चाहन्छु हाम्रो पर्फर्मर्सलाई। के छ त जोस, हल्ला गरिदिउँ न त। जोरदार तालीले स्वागत गरौँ सिद्धार्थ बस्नेत।
ग्याङमा हिँड्दिनँ म, तर गाह्रो पर्दा साथ दिने टन्नै। ध्यानमा बिलिन्छु म, शब्द खेलाउँछु म, गीत बन्छ आफै। स्ल्याङ छ विभिन्न लाग्छ हुँ, ऱ्यापको मिसिन म सक्दिनँ, यतिकै माटोमा मिसिन। मनभित्र शक्ति छ, पक्कै नै जितिन्छ, कटु छ आकाश कटु छ जितिन्छ साह्रै। मन मेरो सिधा छ बाटो, गन्तव्य भएको त्यही पनि हिँड्न छ अप्ठ्यारो। कति सुन्नु म अब गफ तेरो, जिन्दगी हाम्रो नि रफ नै थियो, भ्यानमा सवारी गफेको, घाउले घाउ छ खपेको। लडे म धेरै ठाउँमा तर हार कहिले नि खाँदिनँ। एक हानेपछि अर्को थाप्नलाई होइन नि काँदी म। शान्ति छ मनभित्र, जिन्दगी लाग्छ चलचित्र। साथमा जो छ आज भोलि एक्लो पारी चल्दिन्छ। फेरि हान्छु। ग्याङमा हिँड्दिनँ म, तर गाह्रो पर्दा साथ दिने टन्नै। ध्यानमा बिलिन्छु म, शब्द खेलाउँछु म, गीत बन्छ आफै। स्ल्याङ छ विभिन्न लाग्छ हुँ, ऱ्यापको मिसिन म सक्दिनँ, यतिकै माटोमा मिसिन। मनभित्र शक्ति छ, पक्कै नै जितिन्छ, कटु छ आकाश कटु छ क्षितिज, साह्रै नै जिद्दी छ मन मेरो। सिधा छ बाटो गन्तव्य भएको त्यही पनि हिँड्न छ अप्ठ्यारो। कति सुन्नु म अब गफ तेरो, जिन्दगी हाम्रो नि रफ नै थियो, भ्यानमा सवारी गफेको, घाउले घाउ छ खपेको। लडे म धेरै ठाउँमा तर हार कहिले नि खाँदिनँ। एक हानेपछि अर्को थाप्नलाई होइन नि काँदी म। शान्ति छ मनभित्र, जिन्दगी लाग्छ चलचित्र। साथमा जो छ आज भोलि एक्लो पारी चल्दिन्छ। जिन्दगी यस्तै हो मित्र, यसलाई यसरी बाँच, परिवारलाई मान खास, आफूलाई गर विश्वास, अरूको नगरे हुन्छ आश। दिन्छ पछाडिबाट घात, सपनालाई गर पुरा अनि आगो बाल्ने लास। जब थिएँ कक्षा 5मा सडकमा जिन्दगी परे, पढाइमा आउँथे लास्टमा, सडकको ज्ञानले दिमागलाई भरे। कामहरू मैले थुप्रै गरेँ, ल्याउनलाई चेन्ज सडकमा छोड्नु छ मेसेज। मेरो स्टोरीको टर्न गर्छु पेजेस, मायाले मात्र चल्दैन दुनियाँ, चाहिन्छ चल्नलाई हेटनेस। भन्नु छ मलाई नि greatest.
Make some noise for Siddharth Basnet, everybody! Hi, Siddharth.
हेलो दाइ।
के छ, सन्चै छ?
एकदम।
सो ज्योति दिदी, कस्तो लाग्यो ऱ्याप? तपाईँ बिना त केही चल्दैन नि यहाँ। भाइले कस्तो हान्यो त?
भाइले त्यही त, भाइले पनि हान्दो रहेछ नि त। अर्कोचोटि हल्का छुट्यो भने म फेरि हान्छु ल भन्दो रहेछ होइन। ल्याङ्ग्वेज के जस्तो मजा लाग्छ।
हेर्नु न, लडेर उठेर फेरि
फेरि हान्यो। जस्तै हुन्छ नि हाम्रो लोकदोहोरीहरूमा चाहिँ गीत फेरि गाउस् ल हुन्छ नि त होइन।
दिदी, भ्युवरसिप बढ्यो 81। 81 भ्युवरसिप बढ्यो।
दोहोरी गीत भन्दा ठ्याक्कै पल्लो यस्तो। दोहोरी गीत भन्दा त गर्नै पर्छ त्यति।
भाइले फेरि हान्दा मजा आयो, राम्रो छ। अलिकति नर्भस नर्भस हो।
भर्जिन हो रे नि त होइन?
जस्तै लागिरहेको छ। अलिकति उमेर पुगिँदै क्या हो।
Siddharth, how long have you been rapping?
2 वर्ष भयो होला दाइ।
Is that you met love for the first time? Not yet.
Not yet रे।
छैन दाइ, कसम हो।
यो थाहा
छैन दाइ।
अनि त्यो
कुन त्यो?
एकछिन एकछिन, यहाँ एकदमै इम्पोर्टेन्ट डिस्कसन भइरह। छैन दाइ कि छ दाइ?
छैन।
What do you think sir?
खै थियो होइन?
थिएन।
थियो तर दिएन जस्तो भयो। ठिक छ, ठिक।
गोले कोला पड्का किन चाहियो यति धेरै भन्ने नि हो नि त
त्यो नि हो दाइ।
अनि what would you do if you woke up as a opposite danger भन्दाखेरि वास my face. त्यो त अहिले नि त हो।
अन्त उठेपछि मुख त धुयो।
ज्योति दिदी भन्दा मसँग जिस्किएको छ।
पर बस बाबु।
यो के हो फेरि? यो के थियो यस्तो?
दिदीको आँखा कता?
के हो त्यो? स्ट्रेचेबल के भन्छ यो ड्रेस?
आफै पुग्दो रहेछ नि।
Spider-Man molested from home.
Spider-Man never homecoming. Okay, लाइफको गोल के हो भनेर लेख्दाखेरि तपाईँले लेख्नु भएको to be a famous rapper. Why did you choose the word famous instead of good?
चल्नु छ दाइ, चल्नु छ अब।
लाइक चल्न छ।
तर राम्ररी।
राम्रो त ऊ छँदैछ नि, उसको कुरा नि त त्यो होला।
ओके, अनि who is your favourite rapper from Nepal? Who is a famous rapper according to you?
मेरो अब फेभरेटमा चाहिँ दाइ, फेभरेटमा चाहिँ एउटा अन्डर रेटेड ऱ्यापर छ, त्यो चाहिँ एनआई नाति भन्ने ऱ्यापर हो। त्यो उसले चाहिँ अब न्यु स्कुल गर्छ, त्यो चाहिँ मनपर्छ दाइ। अरू त्यस्तो फेमसवालामा दाइ त्यही भिटेन।
फेमसवालामा चाहिँ?
लाउरे कि साकार?
साकार, साकार।
यो।
जेम्सी मन पर्दैन तिमीलाई?
जेम्सी अह।
किन किन?
एम्स्टरड्याम।
पर्सनल छ जस्तो लाग्यो।
ओभर रेटेड हो क्या दाइ।
What do think about Lil Jhola?
अँ।
त्यसकै गीत त्यसलाई answer Dai.
New beef loading guys.
Ready man, ready.
बल्ल फेमस।
अब चाहिँ स्योर।
अब चाहिँ sure famous.
So what do you look in, जस्तै कुनै केटीमा तपाईँले के हेर्नुहुन्छ भनेर भन्दाखेरि तपाईँले लेख्नु भएको उमेर। सो ज्योति दिदी?
हजुर।
होइन होइन।
डराइसक्यो भाइ।
हो भने अब त फेरि बच्यो बच्यो।
तिम्रो उमेर कति हो?
मेरो 18।
सो तिम्रो अनुसार कति उमेरको केटी तिमीले हेर्न पाउँछौ?
मै जतिको। अँ, 18, 19, 20।
हेर्न त जो नि पाउँछ नि, what do you mean?
होइन, date, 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 as in date.
What do mean? त्यो त रमाइलो लाग्यो। What mean? जिस्केकै big fan.
Most embarrassing moment of your लाइफमा you have written टोइलेटमा बस्दा अरूले ढोका खोलिदिएको छ। I just want to ask, toilet कुन थियो, इङ्ग्लिस कि हाम्रो वाला?
हाम्रो वाला।
धन्न कमोडमा त्यसरी बसेको त बोर।
ऱ्याप हान्दै बस्नुपर्छ नि त भाइ।
सो हाम्रो ससुरालको सम्पत्ति ढाकिएको थियो कि के थियो?
हजुर?
तिम्रो ससुरालको सम्पत्ति त्यो ढोका खोल्दा ढाकिएको थियो कि के थियो?
टोइलेट बस्दा कहाँ ढाकिन्छ? कमन सेन्स भाइ।
दिदी, तपाईँ त्यही भित्र हुनुहुन्थ्यो जस्तो छ।
दिदीलाई चाहिँ बरु आँखा यहाँ दिदी बस्नु पर्यो। बिचरा त्यस नभन्, बिचरा अहिले पनि मुद्दा गरेर मुत्ला त्यो उमेरको त मान्छे अनि।
तर यो हँसी मजा छोडौँ होइन, प्रोग्राम त त्यही नै हो, हँसी मजा। त्यही पनि मेन कुरा चाहिँ ऱ्यापिङ एकदम राम्रो थियो होइन। हामीलाई त कसैलाई नै आउँदैन, उहाँलाई बाहेक सायद उहाँकै साथी हो भने चाहिँ आफ्नो बारेमा बोलौँ न।
ओ कस्तो हामीलाई भन्छ त्यसरी जो मलाई आउँछ।
ज्योति दिदीलाई नै आउँछ। सो मलाई चाहिँ एकदमै मन पऱ्यो पर्सनली चाहिँ, एकदमै धेरै नै।
He's trying to be such a nice guy in the हुन्छ नि कमेन्ट।
खास क्याप गाई हो कि तिमी? नाइस गाई होइन।
एउटा म के अरे यो डज साइज म्याटर भनेर छ नि, अनि यसमा हजुरले यस जुत्ता त फिटिङ लगाउनु पर्छ भन्नुभएको छ।
त्यो स्याभेज हुन लेख्दा अनेस्टै अनेस्ट।
त्यही भएर चप्पल लाउनु भयो, जुत्ता लाउनु छोडेको कहिले?
फिटिङको जुत्ता भेटेन।
म चप्पलमा हिँड्ने मान्छे, you can never walk in my shoes भने जस्तो हो।
भेटेन।
Yes sir.
तिमीहरू एकअर्कै बोल नि भएर किन अर्को मान्छेलाई
कहिलेकाहीँ त्यो ठुलो जुत्ता मैले मोजा लाएर मिल्छ नि भाइ, अनि बाक्लो खालको लाउनुपर्छ।
भाइलाई कुन फ्लेभर मनपर्छ अरे?
डबल सोल पनि मिल्छ।
कुन फ्लेभर?
यो भाइ त एकचोटि यस्तो होला नि
हजुर,
Blueberry.
बाक्लो खालको मोजा कि हिउँदमा लाउने होला।
ठिक।
के अरे यो फेभरेट फ्लेभर भने अनि उसले ब्लुबेरी लेखाएको छ, अनि ज्योति म्यामको नि ब्लू छ भनेर।
Nice one, nice.
Instagram ID छ तपाईँको।
हाकु।
तपाईँको इन्स्टाग्राम आइडीको नाम रहेछ ha_ku_31।
Yes.
Why the number 31?
31 भने अब 31वटा बान्छ barrack. We come from there.
यिनीहरूको ब्यारेक चाहिँ हेर्नै मन छ यार मलाई।
आउनु न दाइ।
सँगै।
Are you in relationship right now?
No no no.
Why?
भेट्दैन किन?
He's busy with 31
Jyoti दिदी, can you help this guy get into relationship?
No no no.
अरे हेल्प you मतलब
भर्खर 18 भइरहेछ। No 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 no. अहिले
कमाउने उमेर हो दाइ।
तर ज्योति मगर मन पर्दैन हो।
हेरेर भन है फेरि त।
आँखामा हेरेर भन्न सक्छ भने मात्र भन है।
भोगटे साथीको मनपर्छ कि मन पर्दैन? होइन सोधेको कस्तो लाग्यो प्रश्न हो त्यो, फरक कन्टेक्स्टमा।
मैले त्यस्तै हेरेँ होइन, मैले त्यस्तो ज्योति म्यामलाई त्यस्तरी
मन
होइन, त्यो दुईवटा क्वेसन फरक फरक थियो, किन जोडिरहेको छ एउटैमा?
हेरेँ होइन।
विशाल दाइलाई कसैले पनि आउँदाखेरि बिग फ्यान भनेन हो? भनेन।
ऊ चाहिँ आस्था है, अडियन्सलाई के भयो के भयो त हामी पनि भन्नु पाइन्छ जस्तो लाग्यो होइन, आस्था हो। अब मेरो पाला आउन दिदी दुईजना पछि
सिद्धार्थ, कुन दुईजना मान्छेको तपाईँ नम्बर दिन चाहनुहुन्छ?
यो त विशाल दाइलाई हेरेर गाएको यस्तै छ। विशाल दाई अनि क्याप दाई।
Okay,
गाई।
thank you so much Siddharth for coming. Thank you so much.
भित्रभित्र खान लागिरहेको थियो।
ए एकचोटि हल्ला गरिदिनु न सबैजना। सो आज सेटमा हाम्रो ज्योति दिदी हुनुहुन्छ अनि यसो विचार गरेको हाम्रो विशाल दाईको कपाल पनि ठाडो भइरहेको रहेछ। सरी दाई,
अहिले सिक्ने भएन है जोक गर्न है।
सरी दाई, बिग फ्यान।
घुम्रेको छ, कहाँ टाढो हुन्छ। घुम्रेको कपाल,
कपाल पनि
कपाल पनि।
कपाल पनि।
दिदी त्यसो नहुने, गर्लफ्रेन्डसँग झगडा परिरहेको बेलाहरू छ।
अलराइट, के गरौँ अब हाम्रो अर्को पर्फर्मरलाई बोलाइदिउँ स्टेजमा।
बोलाइदिउँ, बोलाइदिउँ। That's the only way you will leave the stage, so please.
Alright, जोरदार तालीले स्टेजमा स्वागत गरौँ विपना लामा।
यतिको सेक्सी केटी आएपछि त सब ढिलाइहाल्छ नि। त्यो क्यामेरा पनि मिल्दैन, एकछिनसम्म लेन्स जुम गरी गरी हेर्छु,
केटा हो,
यता लेन्स मिल्दैन।
गलत फाइदा नउठाऊ टेक्नोलोजीको प्लिज।
छैन नि जुमै गर्नुपर्ने जस्तो रहेछ कि। लाइट नबाल्ने रे,
लाइट नबाल्नु रे।
लाइट बन्द गरिदियो रे।
तपाईँले मिस गर्नुहुन्छ यो फिगर?
ज्योतिको अहिले पनि त्यस्तै छ।
भाइले फेरि यस्तो आधी रातमा इन्सल्ट नगर न।
ज्योति ma'am, I'm very huge fan तपाईँको। मलाई के कुराले चित्त दुखेको थियो भन्दा केटी मन पर्दैन हेर्दिनँ।
होइन, त्यो टाइपले भनेको।
अब के भन्न चाहनुहुन्छ?
तरिकाले मन पर्दैन भनेको।
होइन, यतिको देख्नु भएको थिएन नि त दिदीले नि अघि त।
यतिको देखाएको थिएन अहिलेसम्म।
अब के भन्न चाहनुहुन्छ?
सिरियसली बवाल बवाल बवाल। हेरा हेरी भएँ म। मिस फिगर पनि मिस गर्छु। यो डान्स सबभन्दा मलाई मनपर्ने बेली र मलाई आउँदै नआउने पनि यही हो। फिगरले पनि साथ दिएको हजुर?
प्यान्ट आउँछ नि बेली प्यान्ट डान्स न। बेली प्यान्ट आउँछ नि डान्स न।
अरू त आउँछ, प्यान्ट बाहेक अरू हुन्छ नि। अब फ्याट बेलीहरू पनि छ यता यता होइन। अब बुङ्गुरको बेलीहरू पनि मिठै हुन्छ। डान्सको बेली मात्रै हो राम्रो लागेर पनि नआउने, तर बवाल छ, मनपर्छ मलाई केटी।
thank you म्याम, तर मैले कोरियोग्राफ गरेको थिएन यो चाहिँ।
यत्तिकै यिनीहरू गएर जेठाइ रिस उठ्छ सायद। केटै केटा रमाइहाल्छ।
बहुत कैजुअल तरीका से अपने आप को टैलेंटेड बोला है इन्होंने। विपनाजी, thank you so much. कस्तो फिल भइरहेको तपाईँलाई ज्योति दिदीको अगाडि आज पर्फर्म गर्न पाउँदा?
उहाँलाई चाहिँ म एकदम धेरै एडमायर गर्छु उहाँको करेजको लागि।
करेजको लागि।
दिदी गीत त राम्रो भन्ने।
नो म्याटर जे भए पनि मेरो लागि चाहिँ तपाईँ एउटा हुन्छ नि, मैले आउने बित्तिकै म भएको थिएँ कि सो
हामी पनि त्यही भएको थियौँ।
सही हो, तर मेरो रिजन डिफ्रेन्ट छ।
Maybe you never know.
हामी चाहिँ दुइटै कारण थियो।
हामी त्यस्तै reason. Okay, so
छाडा मात्रै भयो यार।
तर खासमा होइन, मलाई बहिनीहरूले यसो डान्स गर्दै गर्दा यो डान्सको फर्महरू गर्दै गर्दाखेरि चाहिँ होइन, अहिले पनि हाम्रो नेपालमा हाम्रो सोसाइटीमा चाहिँ एकछिन फनलाई पर छोडेर सिरियस हौँ है। अहिले पनि हुन्छ नि, कसैले म के गर्छ भन्दा म डान्स गर्छु, म डान्सर हो अथवा म नृत्याङ्गना कसै हिरोइन भन्न चाहिँ मन पराउँछ। अहिले पनि म गर्वका साथ म I'm a dancer भन्न हिचकिचाउँछ कि नेपालमा अहिले पनि मैले बुझेको चाहिँ। तर तिमीहरू जस्तै मान्छे अझै पनि आउनुपर्छ र डान्सलाई चाहिँ यो कला अदा हो नि त होइन, सरस्वतीको then हो कि यो डान्सलाई पनि पूजा गर्न चाहिँ सक्नुपर्छ होइन। कहिले पनि केटीहरूलाई चाहिँ म त डान्सर हो भन्ने फिल चाहिँ नहो, म हिरोइन भन्छ नि हो, त्यो चाहिँ म डान्सर भनेर गर्व गर्न चाहिँ सक्नुपर्छ र तिमीहरू जस्तै डान्स गर्ने मान्छेहरू अझै पनि आउनुपर्छ। Wish you all the best.
ताली है ताली।
Ma'am, I also left my profession to pursue dancing अहिलेलाई।
कुन प्रोफेसनमा हुनुहुन्थ्यो तपाईँ योभन्दा पहिला?
म हेल्थ प्रोफेसनल थिएँ।
नर्स?
Not nurse, मैले जेनरल मेडिसिनमा डिप्लोमा गरेको छु।
तब तो बहुत दिल तोड़े होंगे तुमने।
अनि त्यसपछि पब्लिक हेल्थमा चाहिँ ब्याचलर।
अहिले घरमै छौ कि बाहिर बस्छौ कि?
ए, डेटमा बोलाउने तरिका भएन है यो।
नै, बाबा मम्मीले निकाल्नु भएको।
एकछिनमा सिङ्गल छ कि रिलेसनसिपमा पनि भन्न बेर छैन अहिले। रुममा कतिजना छ भनेर नसोध्नु ल। है, मल्टी ट्यालेन्टेड ल।
Thank you ma'am.
कस्तो राम्रो।
भन्नु।
सो हजुरले कता सिक्नु भयो लाइक?
यस, तर यो चाहिँ होइन, यो चाहिँ यत्तिकै।
यो but still you are good with the postures.
Thank you.
होइन, लाइक साँच्चीको लाइक किनकि I also belong to dance, एउटा हिस्ट्री नै हो भने पछाडिको आफ्नो।
डान्सर भन्दाखेरि प्राउड फिल गर्नुपर्छ त्यो दिदीले भनेपछि त डान्सर भइसक्यो।
होइन, अभियसली दिदीले भनेको एकदम कनेक्ट गर्छु, किनकि स्टिल लाइक ऱ्यापर्स अथवा सिङ्गर्स अगाडि हुन्छ, डान्सर्स पछाडि हुन्छ क्या। स्टिल डान्सरहरूको त्यो फर्म छ होइन, I total understand the so त्यही हो, पोस्टर्समा I think you are good अनि या हजुरले इन्जोय गर्दै हुनुहुन्थ्यो, that's it.
मैले त डान्स त्यस्तो बुझ्दिनँ, नाच्दा पनि जान्दिनँ, त्यस कम्मरको लचकता चाहिँ
बट यो बेली डान्स फर्मले चाहिँ यो फर्मले चाहिँ I think belly fat घटाउँछ है कि के हो?
तिमीलाई होला नि हेर्नुपर्ने होइन?
I don't think so.
त्यो त देखिँदैन हावा हेर न।
होइन, त्यो बेली हल्लिरहेछ भने त अब घट्नु पऱ्यो नि।
यो हुन्छ नि मेसेन्जरमा हेलो हेलो लेख्ने, लास्टमा कुरा सकेपछि बेली फ्याट त घट्छ होला नि, होइन सिनमा घट्छ होला यार।
अनि त्यसको नि रिप्लाई नआएपछि अनसेन्ड गर्ने। सो तपाईँले आफ्नो लेख्नुभएको छ कि तपाईँ अपोजिट जेन्डर भएर if you woke up one day you will try to find a date.
Yes.
Okay, are you not dating someone right now? Or do you feel like you will have to change your gender to find a date eventually?
I don't know. I'm trying to find out.
Okay. Your favorite आसनमा शवासना लेख्नु भएको तपाईँले।
म योगा पनि गर्छु।
हो, त्यो पोजिसनमा चाहिँ कसरी हुन्छ?
No.
Yoga.
Wait, यो यसमा चाहिँ क्वेसनको मिस्टेक छ। Your favorite position to do certain kind of thing भन्नु भए चाहिँ हुन्थ्यो, बट यो
बाइक वाले हो क्या?
योगाको शवासना भनेको चाहिँ लाइक अ रेस्टिङ पोजिसन।
Missionary भनौँ न त बाइकको त।
सोध्ने जे सोद्धा नि हुन्छ।
धेरै अरू जिसबाट कहाँ पाइन्छ भन्दा गजडीलाई सोध्नु पर्छ।
ल भनिदिनुहोस् त विशाल दाई।
ल विशाल दाई भन्नु।
ए, विशाल दाई भनिदिनुहोस्।
एन्सर दिनु।
गजडीलाई नै सोध्नुपर्छ।
तर होइन, एजुकेसनल पर्पजको लागि चाहिँ एक्सप्लेन गरिदिनुहुन्छ अरे प्लिज।
प्लिज।
सो बिङ अब हेल्थ रिलेटेड पर्सन, खासमा जी स्पट
ध्यान दिएर सुन है केटा हो।
नभेटेको चिज आजै सुन।
गाँजा नखाने केटाहरू सुन्दै राम्रो छ।
जी स्पट भन्ने वर्ड चाहिँ खासमा जी भनेर के हो भन्ने भइरह होला। जी मतलब चाहिँ एउटा जर्मन गाइनोकोलोजिस्ट इनरिक जेनरबर्ग के के अहिलेलाई ओके, उहाँले डिस्कभर गर्नुभयो होइन।
जेनरबर्गै राखौँ न।
अनि जी स्पट भनेको चाहिँ कुनै एउटा स्पट अथवा एउटा एक्ज्याक्ट ठाउँ हुँदैन, हरेक फिमेलमा चाहिँ यो डिफर गर्छ। अनि युजली चाहिँ कहाँ पाइन्छ भन्दा यो क्लिटोरिसबाट नर्भ एन्डिङ चाहिँ जुन भजाइनाको फ्रन्टल वालमा हुन्छ नि यो, अनि त्यसबाट माथि 1देखि 1.5 सम्मको डिस्टेन्समा
इन्ची कि मिटर कि किलोमिटर?
यति एक्ज्याक्टली त।
मिलिमिटर।
आज अरू पर्फर्मेन्स हुँदैन, भाइहरूलाई पढाइदेऊ। एउटा बोर्ड पनि ल्याउनु, चित्रै बनाएर देखाइदिनु पऱ्यो भाइहरूलाई।
होइन, बनाउन सक्छु म।
भयो होला, भयो होला। चित्रै त नहेरौँ अब भयो। जस्ट बेसिकली यस्तो।
चलचित्र मात्रै हेर्नुहुन्छ हजुर, चित्र हेर्ने?
विशालजी।
नाइ भन्न नसकेको कि मैले 1.5 घन्टा अगाडि कुरा ढाँटेको छ कि।
होइन नि, चलचित्रमा ऊ चित्र मात्रै हेर्नु जाने हो नि, आइहाल्ने हो।
होइन म्याम, उहाँ चित्र हेर्नुहुन्न अरे, तर चलचित्र मात्रै प्रिफर गर्नु।
चित्र हेर्नुहुन्छ अनि चलिदिनुहुन्छ, त्यही हो उहाँको चलचित्र।
मोलेस्ट फिल भयो यार, मोलेस्टेड भयो।
ज्योति मगरबाट भएको छ भने ठिकै फिल गर्नुहुन्छ होला। तपाईँले किचनमा कहिले शवासन ट्राई गर्नुभयो?
नो, मेरो एक्सर्साइज गर्ने कोठा छुट्टै छ।
किचनमा गर्ने गर्नुहोस्। You want to get keep working in the kitchen.
यसो आदर्शलाई चाहिँ एउटा भाइ भनिदिइहाल्नु पऱ्यो कि किचनमा उसले किचनमा किन मन पराउँदैन काम गर्नु भने, उसले मैले चाहिँ भविष्यमा आफ्नो बुढालाई अथवा बोयफ्रेन्डलाई किचनमै काम गराउने हो कि, अनि हामी किन जाने, किन किचनमा काम होइन?
दिदी। पाउने कुरा त उसँग छँदैछ।
मलाई ज्योति दिदी दिल दामी लाग्यो, यत्रो ठुलो सिङ्गर डान्सर भएर कुक बिहा गर्छ एउटा भन्नु त होइन, कुक जस्तो पायो नि मलाई मन पर्दैन।
मलाई त किन हाउस हस्बेन्ड नै चाहियो मलाई।
दिदी।
दिदी अय्यासी गराउनुहुन्छ।
House husband.
दिदी, मटन यस्तो मिठो पकाउनुहुन्छ उहाँले।
कि त पोर्क मनपर्छ।
त्यति मिठो मात्रै बनाएर भएन, साडी पेटीकोट सब धोइदिनु नि पर्छ।
मेसिन दिनु नि दिदी, गरिब सोच गयो नि अझै भारी भयो नि। हँ? पैसा कमाएपछि त।
तिमी नि बोल।
म बोल्न दिए पो बोल्ने। यो प्रीति सत्त जाँदैन, ठिकै छ।
आफ्नो भएको कुरा आफै मिलाऊ है, हामीलाई नभन।
के अरे?
आफै मिलाऊ।
मलाई लास्टै लास्टै नै मन पर्यो।
Thank you. I got the water from most handsome judge.
होइन, थाहा थियो हामीले भनिदिँदा होइन नि मुखैमा यहाँ।
अलिकति लाइमलाइट दिनु त यार।
ज्योति दिदी नि उही मन पर्ने, ऊ पनि उही मन पर्ने, अनि म चाहिँ आदर्श टाँसेर बस्नु पऱ्यो।
ओके, सो बडीको कुनै पार्ट चेन्ज गर्न मिल्ने भए के चेन्ज गर्नुहुन्थ्यो? उहाँ तपाईँले हेयर लेख्नु भएको छ। Do you not like your hair?
No, I love it. मलाई चेन्ज चाहिँ किन गर्नु मन लाग्छ भन्दा मलाई चाहिँ कन्सटेन्टली हेयर स्टाइल चेन्ज गर्नु मन लाग्छ। अनि योभन्दा अगाडि चाहिँ यति लामो थियो मेरो कपाल, I chopped it off.
कति लामो रे? ए होइन।
विशाललाई रेकर्ड भइरहेछ क्या सबै कुरा।
थाहा छ।
गर्लफ्रेन्ड छ त हजुर, होइन?
थाहा छ। ए, के छ?
I think Vishal Dai likes anal so much.
आनु हो, यही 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 चाहियो, यसकै लागि विशाललाई।
होइन भन्ने नि सकिनँ कि।
क्वेसनै बिर्से केटा, केटीदेखि सब बिर्सिन्छ केटा।
At what age you made love for the first time? खै
बच्चा हुँदा पनि बुट्टा धेरै बनाउँथे, एक्ज्याक्टली थाहा भएन।
You are a medical student, right?
Yeah.
अनि हार्ट भन्दाखेरि पान बनाउँछौ तिमी? तिनवटा आर्टरी हुन्छ यार, भल्भहरू पनि हुन्छ यार, भल्भ ब्लकेज पनि हुन्छ यार, एउटा हुन्छ हार्टमा।
हजुर।
हार्टमा त एउटा हुन्छ, आर्टरी हुन्छ होइन?
मलाई भाइरल हुन्छ नि भाइ, छोरा खानेहरू
हुन्छ।
क्वेसन बनाउनेको गल्ती हो।
होइन, क्वेसन ल म ओके, म सोध्छु नि त, हजुरको पहिलो शारीरिक सम्बन्ध।
ओ सर शैली।
त्यसो नभन्नु नि दादा।
केटाहरू नर्भस भइसक्यो। ल, छ क्वेसन अरू?
मेरो त केही छैन उनीहरूको।
हजुर, कसबाट चाहिँ?
I want female, you know.
Female.
Yes, I want female too.
I mean, उहाँ अघिदेखि
We want female too.
I'm finally done with men.
All our goals are same.
Same here.
I want females too.
I feel like I'm the brand ambassador अहिले woman empowerment लागि।
ए, ठिकै छ। कोसँग तपाईँ नम्बर लिन चाहनुहुन्छ? दुईजना चुज गर्नु पर्यो।
So as a girl supporting girl, I'd like to take answer from Miss Astaji and another अरू अब
थर्ड भयो यार। दाइ लाग्दैन नि विशालको पछाडि हिँड्ने।
विशालजी।
मैले चाहिँ 10 पाएँ।
I think कमेडीको कुरामा चाहिँ विशाल दाइ is best.
10.5.
अब साँच्चीकै सिरियस कुरा, मलाई डान्सको बारेमा त खासै केही थाहा छैन। सो त्यही हो, अल the best, त्यही नै हो मेरो।
Thank you so much, Bipana.
Thank you so much.
विपनालाई जान खोजेर
Thank you, audience.
तर मलाई त रमाइलो लागिरहेछ, किनकि खै यस्तै रमाइलो लाग्छ मलाई।
किनकि हाम्रो प्यानलमा एकदमै ह्यान्डसम बस्नु भएको एकजना, त्यो भएर हो।
अँ, कस्तो लजावती कि फेरि एकदम सुशील टाइपको कि।
नाम शुभम छ फेरि।
ए, नाम चाहिँ शुभम हो।
स्टेज नाम चाहिँ आत्मा।
आइडी पनि बनाऊ।
अनि
अनि आत्मा त राति राति जाग्छ नि होइन? आज यो आत्माले मलाई तर्साएको हेर्न चाहन्छु।
तर के यो आत्माको प्रवेश यो शरीरमा हुनेछ?
दी हजुरको नम्बर।
हल्ला गरिदिनु, हल्ला। दीपकजी, आस्थाजी, कस्तो लागिरहेछ त 15 सेकेन्डभन्दा बढी अटेन्सन पाउँदा?
एकदमै धेरै, एकदमै धेरै, एकदमै धेरै।
सर, एकचोटि जोरदार ताली ज्योति मगरजीको लागि।
इन डेप्थमा रिप्लाई दिन मन थियो, बट
अलराइट, हामी सबैजनाको लागि एकचोटि जोरदार ताली।
Sudarshan, do you not want to ask anything to Jyoti ji?
Oh yes, मसँग यहाँनिर यो क्वेसनको लिस्ट छ है, जुन हाम्रो
अङ्ग्रेजीमा नसोध्नु।
मनबाट सोध्न, मनबाट, त्यो लिस्ट छोड्न।
मनबाट?
What do you actually want to ask her?
ज्योति दिदीलाई के सोध्ने होला?
नेपालीमै सोधे फेरि के अरे, रिलेसनसिपमा बस्नु भएको छ भन्दा कोटेश्वर बस्तीमा पहिले भने जस्तो होला। नेपालीमै सोध, त्यहाँ लेखा छ भने उल्टा गरेर सोध।
ज्योति जी, हामीसँग एक दुईवटा क्वेसन छ है, मलाई उताबाट इयरफोन पनि लगाइदिएर पठाएको छ, तपाईँलाई एक दुईवटा क्वेसन सोध्छु नि त है, हुन्छ दिदी?
सोध, म एन्सर गर्ने चाहिँ मेरो मुडमा भर पर्छ, सोध्नु सोध।
म एउटा प्रश्न सोध्न गइरहेको छु। सो तपाईँ कति समयसम्म टिक्नु भएको छ त?
केमा?
स्टेजमा दिदी।
स्टेजमा? एउटा स्टेजमा
5 मिनट्स डान्स गरेको।
5 मिनट्स डान्स गरेको।
15 lakhs.
15 lakhs.
50, 50.
50 lakhs.
म चार्ज गर्छु।
चार्ज गर्छु, तर स्टेजमा चाहिँ 1 घन्टा।
जोरदार ताली, 1 घन्टा।
घन्टामै आत्तिसक्यो भाइ।
सुदर्शन, तिमी कति टिकेको छौ?
1 घन्टामा त 17 हो दाइ।
1 घन्टामा 17 वटा स्टेज।
अब चाहिँ हामी हाम्रो अर्को पर्फर्मरलाई बोलाइदिउँ, के छ त, हल्ला गरिदिउँ न त एकचोटि। सो हाम्रो अर्को पर्फर्मर हुनुहुन्छ निकेश पाठक, जोरदार तालीले स्टेजमा स्वागत गरौँ।
बानेश्वर भाइ।
For Vikesh, everybody!
यो एउटा आवाज जुन पर्दा लाउँछ सुन्ने कानले, यो एउटा आवाज जो सजाय पाउँछ निर्दोषीले, यो एउटा आवाज जो बेतना पाउँछ निरोगीले, यो एउटा आवाज जो आँसु आउँछ शून्यताले, यो एउटा आवाज, यो एउटा आवाज, यो एउटा आवाज, यो एउटा आवाज। नौटङ्की संसार पथरी यो सरकार, इन्डियाले बेचिसक्यो आधा नेपाल घरबार, भएको छैन प्रगति नि बनाएको छैन केही, के भन्नु अगाडि नै हुन लाग्छ बर्बाद। आवाज उठाउनलाई अघि बढिरहेको छु दिनरात, बुद्धको पाठ सिक्दैन तैँले हिंसा, कुरा खोलिरहेको छु सत्य बाटोमा म हिँड्दा, सिकारी नेता शिकारमा छन् जनता, मरुभूमि मेरो राजा भएको देश थियो, निकालिदियो राजा सिंहासनले बेचियो, चलिरहेको थियो राम्रो राजाको के दोष थियो देश। कानुन जति सबै यिनकै नगद नियम चल्दै, सिधा कुरा भन्दै जनता झुकाउने खत्रै, सिधा कुरा गर्ने नि भ्रष्टाचारी गर्दै, सिधा कुरा रविसँग नाम्ने टोकी भन्दै। यो एउटा आवाज, यो एउटा आवाज, यो एउटा आवाज, यो एउटा आवाज।
Yeah. Give it up for Nikru baby, everybody! ज्योति दिदी, कस्तो लाग्यो केटोको फ्लो?
केटोको आवाज सुन्दै बिर्सेछु, केटालाई मात्रै हेरा हेरी भएछु म त। जस हल्का अलि युवा पिँढीको के भन्छ फ्रस्ट्रेसन झल्किन्छ होइन गीतमा। खासै धेरै त बुझ्दिनँ म, यति धेरै लिरिक्स यति धेरै खाँदेर गाउँछ भाइ होइन, म धेरै बुझ्दै बुझ्दिनँ, तर आवाज साँच्चीकै मिठो छ। तर म एउटा कुरो सोधौँ कि सबैलाई देशको चिन्ता छ है, मलाई पनि होइन, यो भाइलाई पनि, अनि यहाँ बसिरहनु भएको तपाईँहरूलाई पनि देशको चिन्ता छ, नेताहरूलाई पनि देशको चिन्ता छ होइन, हाम्रो भोट हाल्ने भोटर्सहरूलाई पनि देशको चिन्ता छ। चिन्ता कसलाई छैन देश अगाडि बढिरहेको छैन भन्ने टेन्सन हुन्छ क्या मलाई है।
मारेको छ भाइले।
त्यही भएर अझै मलाई त्यो हुन्छ नि, त्यो देशको लागि गीत गाउँदा फेरि पनि के लेखेर बरु झ्याम झ्याम गाइदेऊ न, माया प्रेमको कुराहरू होइन, टेन्सन। रवि दाई के के भन्दै थियो बाबु? उही डाङको मुला हो भाइ, उही डाङको मुला हो, जुन जोगी आए पनि कानै चिरेको होइन।
दिजु यो त अलिकति
अर्को वर्ष कुन पार्टीबाट चुनाव उठाउनुहुन्छ?
म चाहिँ के यो दुईटा पार्टी सोचिरहेको छु, एउटा चाहिँ बेरोजगार युवा सङ्घ, एउटा चाहिँ बुढी कन्या युवती सङ्घ, दुईटामा एउटा। हजुर चिन्ह त त्यो पानको पात ठिक होला होइन,
दुईटातिरबाट जितेर दिदी
दिदी एउटा अझै थपौँ, जोगिएको स्टेज सङ
के त भाउ अर्को तर आवाज मिठो छ है। म चाहिँ फेरि यस्तो हुन्छ नि, ऱ्याप ब्याटलहरू गाउने भाइहरूले त्यो अन the stage बनाउँछ नि, त्यो त्यति धेरै लिरिक्सहरू होइन।
ऱ्याप मनपर्छ
अब मै हुँ भन्ने देशको मै हुँ भन्ने लेखकहरूले पनि एउटा चार लाइन के अरे चारवटा अन्तरा र एउटा स्थायी कोर्नलाई महिनौ लगाइदिन्छ कि होइन।
ज्योति दिदीलाई चार लाइन प्लिज, ज्योति दिदीको लागि।
Please, please, some freestyle, please. Hey, Nikru, yes, man, come on. On the spot मनपर्छ ज्योति दिदीलाई, देऊ त केही।
दिदीलाई दिनै मन लाग्दैन।
कस्तो मलाई
होइन, can you please?
ऱ्यापरहरूको चार लाइन इम्प्रोभ के भने
I am so disappoint.
दिदी त अब दिदी
दिदीलाई त दिने होइन, सरी सरी
हाम्रो मनमा ज्योति।
दिदी हो,
Okay, never mind. What would you do if you woke up one day as opposite gender? तपाईँले लेख्नु भएको mirror selfie. So do you really think opposite gender just does that? Wakes up and takes a mirror selfie?
होइन, उसले अहिलेसम्म कसैले न्युडै पठाएको छैन उसलाई, त्यही भएर।
के पठाएको छैन
Nude photo
त्यस्तो न्युज स्युट थाहा छैन मलाई।
थाहा छैन, त्यही भएर मिरर सेल्फी।
सरी भए पनि भन्दैन नि
यसलाई थाहा रहन्छ सोसियल मिडिया कुन बन्द गर्नु भन्दाखेरि क्रोम भन्थ्यो कि म्याच जस्तो
त्यो मनै पर्दैन क्या हातको
सोसियल मिडिया होइन नि त क्रोम।
क्रोम त ब्राउजरलाई त अब एउटा एप भनेपछि त एउटा एप त अब क्रोम पनि पर्दैन नि त, एप नै पर्दैन नि त।
पऱ्यो पऱ्यो माऱ्यो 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 माऱ्यो।
क्रोम त परे।
क्रोम सोसियल मिडिया होइन भन्ने कुरालाई चाहिँ मैले भनेको छैन।
होइन। त्यो नेपालमा एक दुईवटा साइट बन्द गरेपछि क्रोम हेर्नु भयो भाइलाई।
हो नि होइन, होइन तर
ठिकै छ।
ठिक छ, ठिक छ।
के
लाइफको गोल के छ एकदम इन्ट्रेस्टिङ उहाँको एन्सर छ कि केही छैन।
थाहा छैन होला है। ए धन्न थाहा रहेछ त, केही छैन भने थाहा हो कि धेरै राम्रो नि यार। गयो मसँग थियो जस्तो लाग्छ, छ कि छैन त्यो प्लिज आयो तिमीलाई त सेतो कपडा लाएर।
कसरी तपाईँ यति स्योर? ठिक छ। के अरे, How are चाहिँ कसरी तपाईँले यो यति फिक्स भएर क्लियर हुनुभयो कि लाइफमा केही गोलै राख्नु छैन?
अहिलेसम्म त केही छैन, अब अगाडि के हुन्छ।
धन्य मोदीले म फुटबल खेल्दिनँ भनेन छु, त्यही भन्दा जस्तो थियो।
यो लाइक जी स्पट कहाँ पाउँछ भन्दाखेरि जी स्पट राम मन्दिर पछाडि पाउँछ। कुन चाहिँ राम मन्दिर पछाडि मलाई थाहा भएन।
हाम्रो के त राम मन्दिर
कुन चाहिँ जी?
तिमीहरूको सामूहिक पिलर समातिन्छ नि, थाहा हुन्छ। त्यो यहाँ पाउँछ, त्यहाँ पाउँछ, नाम नि भन्दैन बिचरा कसको।
बहुत गलत रामायण हेरिरहेको छौ तिमीले। रामको आमाको नाम के थियो? रमिता नभन है।
रामको आमाको नाम?
हजुर।
रामको आमा नि थियो र?
रामको दशरथको बुढी।
दशरथको बुढी।
दशरथको?
को दशरथ?
को दशरथ?
रङ्गशाला।
रङ्गशाला।
दिदी बेला बेला यस्तो चाहिँ गरिदिनु है। Sorry! Sorry! Sorry!
मलाई लागिरहेको थियो कि उसको ध्यान चाहिँ त्यहीँ छ भन्ने कुरा। म शङ्का लागिरहेको थियो।
Nikesh, how old are you?
25।
के पढ्दै हुनुहुन्छ तपाईँ?
पढ्दिनँ।
पढ्दिनँ म लेख्दिनँ, कले गएन मलाई।
अस्तिदेखि त्यस्तो।
म पढ्दिनँ, मेरो पैसा के भयो तँलाई?
एमएम भन्ने मान्छे पनि त्यो स्कुल सिस्कुल कलेज वा ड्रप आउट हो। हो, त्यसो भए किन पढ्ने? ठिक हो। हबी राइडिङ छ फेरि।
डेन्जर राइडिङ त
के कुन बाइक
डेन्जर हो।
Cross fire.
हँ?
Cross fire.
तँलाई दियो, बेच्यो क्रस फायर तँलाई?
बिहारमा पनि छ घरमा अर्को दुईटा छ।
ओके, त्यही भएर त लाइफमा कुनै गोल छैन नि। त्यही भएर त लाइफमा कुनै गोल छैन नि।
मान्छे धनी भएर नराम्रो।
धनी होइन दाइ।
के भयो नि यहाँ?
Money cannot buy everything.
ल मा भाइ, म विशाल यार।
बिग फ्यान दाइ।
ले 1000 रुपियाँ।
तपाईँको यो ज्योति दिदीसँग चाहिँ पहिलो भेट होला है कि पहिला पनि तपाईँले उहाँको कुनै इभेन्ट?
छैन।
कुनै गीत सुन्नुभएको छ ज्योतिको?
गीत म होइन, त्यस्तो त्यो उयो नै गर्दिनँ क्या, सोसियल मिडिया धेरै चलाउँदिनँ क्या म।
होइन, दिदीको युट्युबतिर यता।
होइन, दिदीको नाम चाहिँ धेरै सानैदेखि सुनिरहेको मैले।
ज्योति दिदीको।
होइन, बाबाले नि लाउनुहुन्थ्यो नि त।
एउटा जेनेरेसन खाएको अनि एउटा जेनेरेसन खाएको
पारिवारिक सबसे पारिवारिक सिङ्गर।
अनि बाउले गर्दा।
अर्कोचोटि आउनु, बाबालाई लिएर आउनु।
सो निकेशजी, हाम्रो फर्मेट अनुसार चाहिँ होइन, मलाई थाहा छ तपाईँलाई अफकोर्स ज्योति दिदीकै रिमार्क लिन मन छ, तर you will have to choose from the panel. So दुईजना मध्ये, जस पाँचजना मध्ये को दुईजनालाई चुज गर्न चाहनुहुन्छ फर your scoring?
विशाल दाई अनि क्यापो दाई।
ए।
अलराइट, जोरदार ताली एकचोटि हाम्रो निकेश पाठकजीको लागि सबैजना। सो हाम्रो लास्ट पर्फर्मरलाई बोलाउन तपाईँहरू एक्साइटेड हुनुहुन्छ? सो ढिला नगरिकन स्टेजमा बोलाउँ विवेक आसामीजीलाई।
मेरो नाम चाहिँ विवेक है, र म चाहिँ एउटा गीत गाउन गइरहेको छु, 100 वर्ड्स बाई प्रतीक कुँवर भन्ने। यो गीत चाहिँ अब हल्का नर्भस छु है सबैजनाको अगाडि, ज्योति दिदीको अगाडि पनि।
त्यस्तो कोही पनि ख्यासेको छैन ज्योति दिदी।
लाइक मिस्टेक हो भने चाहिँ सरी ल, यो अलिक घाँटी अहिले रिकभर भइसकेको छैन फुल्ली, सो त्यो चाहिँ माइन्ड नगरिदिनु होला है।
हस्पिटल छिरे जस्तो नगर न, गीत गाऊ।
हस् दाइ।
राम्रो देखिएछौ तिमी त्यो सेटअपमा।
Thank.
एकछिन गिटार बजाउँदै कुरा गर्ने हो?
सकिन्छ, तर अलि नर्मली कुरा गर्न चाहिँ अप्ठ्यारो लाग्छ है। गिटार ट्राई गर्छु म।
सुरु गर न त।
Okay.
Okay. What would you do? What would you do if you woke up one day as opposite gender? लेख्नु भयो तपाईँले, I will play with my hair.
केटीहरूको कपाल अब अलिक सिल्की टाइपको हुन्छ नि त, राम्रो। अनि अब मेरो पनि इच्छा थियो।
ओभरअल तपाईँलाई कपालसँग खेल्न प्लिज गिटार नरोकियोस्
मेरो नि इच्छा थियो क्या अब कपाल,
गिटारमै भन्दै गाउनु
हजुर।
मेरो नि इच्छा थियो कपाल लामो होस् भनेर, तर अब पाल्नै सकिएन।
लङ सिल्की हेयर भन्दै गाउनु पऱ्यो कि।
सो त्यही भएर चाहिँ लाइक एक्चुली
भनेपछि विशाल।
यहाँ हामीसँग स्टेजमा कपाल छ, के तपाईँ खेल्न चाहनुहुन्छ?
स्योर भाइ।
विशालको हेयर कस्तो छ?
ज्योति दिदी, can
Sure, sure.
उसको
अब मेरो कपाल छ।
अब गोदाम त नभन है फेरि, सो त्यस्तो हेरेको दिदी, गोदाम त नभन फेरि उसलाई।
Your favourite position?
मैले सिइओ लेखेको छु है।
के को सिइओ?
जो भयो नि बजाइ।
जेको भए पनि लाइक आफ्नो स्टार्टअपको। मलाई लाइक जब चाहिँ गर्न मन लाग्दैन, त्यही भएर सिइओ, आफ्नै मालिक क्या।
जब चाहिँ गर्नु मन लाग्छ, मन लाग्दैन नि धन्य नि।
जब चाहिँ अलि गरेन, अहिलेसम्म गरेको छैन, त्यही भएर।
स्टार्टअप छ केही हजुरको? उइ, न म मी मी मी।
बोलिरहेछ है बिचरा, ल सोध।
होइन, स्टार्टअप केही छ हजुरको?
मेरो स्टार्टअप छैन अहिले, त्यही भएर चाहिँ गर्नु मन छ पछि।
सोधेको त त्यस्तो क्वेसन पनि लजाउँदो रहेछ यार। छैन।
होइन, अहिले स्टार्टअप चाहिँ छैन, अब भविष्यमा है प्लान चाहिँ छ अब साथीहरूसँग भनौँ।
आइडिया सेयर नगर फेरि अहिले।
कुन बिजनेसमा इन्भेस्ट गर्नु मन छ तपाईँलाई?
हजुर, इन्भेस्ट भन्नाले मलाई लाइक इन्भेस्ट पनि गर्न मन छ, तर आफै पनि एउटा चाहिँ होस् क्या, like side.
Why don't you invest in listening to some good artist?
म गर्छु इन्भेस्ट त।
You chose a Prateek Kuhad song, man.
I can sing other songs if you like.
होइन होइन, अडिसन होइन यो, म अर्को राउन्डमा जाने भन्ने गाउनु परेन, त्यस्तो स्वरै धेरै नसुनौँ भने जस्तो पनि भयो क्या।
होइन, सुनौ सुनौ एउटा नेपाली।
यो दिदीलाई त
एउटा
दोहोरी नै त परेन, दोहोरी नै त परेन हो।
एउटा दोहोरी केही आउँछ?
होइन, पर्ने दोहोरी पर्ने नेपाली।
नेपाली लाइक पुरानो सिङ्गरहरूको म नवीन के भट्टराई दाइको सुन्नु।
Please, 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 please do not.
Okay.
यस्तो गाउँ कि नबिगारिदेऊ हाम्रो लागि।
नवीन के भट्टराईको गीत।
बिगारे पनि गीतै बुझ्दैन विशालहरू, बिगारिदिन्छ।
यस्तो नहोस् कि के नवीन के भट्टराई जस्तो गाएको जस्तो नगर, नवीन के भट्टराई जस्तो गाऊ है। गाइस, प्लिज एकचोटि ताली बजाएर उहाँको प्रोत्साहन बढाइदिनुहोस्, उहाँ पनि कलाकार नै हुनुहुन्छ। लाइफको गोल के हो भन्दा तपाईँले भयो गिटार नबजाउनुहोस्, त्यति राम्ररी बजाउनु हुँदैन। पैसा कमाउनु छ धेरै।
हजुर, पैसै कमाउने हो।
कति हो त्यो धेरै भनेको?
कति धेरै? कति धेरै भन्नाले अब आफूलाई लाइफमा जे पनि गर्नु छ होइन, त्यो सोच्नु नपरोस् क्या, अब मसँग त पैसा यो गरेर पैसा कमी हुन्छ कि भोलि भन्ने टाइपले।
त्यो सिङ्गिङ गरेर चाहिँ त्यति पैसा आउन वाला छैन जस्तो लाग्छ मलाई चाहिँ।
सिङ्गिङ गरेर अलिक गाह्रै छ सिङ्गिङ गरेर त, अलिक बिजनेसहरू यस्तै गर्नुपर्छ।
धेरै फुटेछ खाना आफै गाह्रो छ यहाँहरूलाई। वाउ, ताली है ताली, स्पाइडर मुनको लागि ताली।
त्यो त ठिक ठाउँमा रहेछ।
सो लाइक
थिङ्स that
हजुरको 150K YouTube subscriber छ।
हजुर।
सो that's great achievement यार। के छ नाम? 150K।
ए वाउ।
तपाईँहरूले अब गिटार लाइक सिकिरहनु भएको छ भने चाहिँ मेरो च्यानलमा भिडियो चाहिँ हेर्नुभयो होला, लाइक एक न एकचोटि त। विवेक एसी अफिसियल भनेर छ, लाइक अहिले 170 के हो कि 71 समथिङ कति छ।
Nice nice nice.
धन्न मैले गिटार बजाउन सिक्न खोजिनँ।
सब्सक्राइब गरिदिनु होला है, गर्नु भएको छैन भने।
सो तपाईँले what do you look for girl and girl or बोयमा लेख्नु भएको छ, I look for women not girls. So Jyoti di, कस्तो छ तपाईँलाई?
हजुर। मलाई म एकछिन चाहिँ उस गीत सुनेर बल्ल मलाई एकदमै लभ गरौँ गरौँ जस्तो फिलिङ छ।
वुमेन।
त्यही भएर सुरुमा कपाल चलाइदिउँ भन्नु।
What kind of women are you looking for?
Women भन्नाले चाहिँ अलिक गोल ओरिएन्टेड, आफूलाई
गोल ओरिएन्टेड त ठिक,
आफूलाई बुझ्ने होस् होइन। अब त्यो एजबाट गइसक्यो नि त, केटी हेर्ने भर्खरको टाइपको अलि अब अहिले लङ टर्म हेर्ने भइसक्यो, अनि त्यही भएर मैले
जस्तै?
सुगर मम्मी नै भन न।
सुगर मम्मी नै।
पैसा पनि चाहियो, सुटी पनि चाहियो।
होइन, लाइफमा लङ टर्म जानलाई चाहिँ सुगर मम्मी त नै अब।
अनि सिइओ भएपछि त सुगर मम्मी त।
तिमीलाई त बडीको कुनै पार्ट चेन्ज गर्छु भन्दाखेरि हार्ट किन लेखेको नि?
पहिला धेरै टुट्या भएर यसो।
ओ my God.
बडीको कुन पार्ट चेन्ज गर्नु
मुटु भनेको?
अनि त्यही एन्सर।
होइन, बिस्तारै वुमेनहरू भेट्छ भने अरू कुराहरू टुट्दै जान्छ बाबु, पार्ट मात्र होइन।
कति वर्ष भयो तिमी?
अर्काको बुढी भेट्यो भने त।
24 वर्ष भयो।
नै।
त्यो मनाउनु जस्तो।
के वुमेन भेट्यो भने भन्यो उसले, उसलाई त्यस्तो मनपर्छ नि त, स्टेबल अलिकति हुन्छ नि, सेटल्ड खालको वुमेन चाहिँ हुन्छ नि त।
अर्काको बुढीलाई हातमा राख्यो भने हातमा त आँखा, मुख, खुट्टाहरू सबै
आफूसँगै लाइक चल्ने टाइपको। अहिलेसम्म खोजीमै हो।
ठिक ठिक।
सिधै आएर
Why do you think the size does matter?
Size matter त
किनकि धेरैचोटि दिल टुटेको छ नि त उसको।
होइन, लाइक किनभने कसैले अब कसैलाई सानो हुने साइज कसैलाई ठुलो हुनसक्छ, कसैलाई ठुलो हुने साइज कसैलाई सानो हुनसक्छ नि त। सबैको त्यही भएर होइन, त्यही भएर मान्छेले साइज बनाएको
सानो सानो नै हुन्छ यार।
सानो हुने सबैलाई सानो हुन्छ।
आफूलाई फिट हुनु पर्यो, तर ठुलो सानो त हुनु भएन।
किनभने त्यो सानो नै छ बाबु।
फिटिङ हुनु पर्यो।
त्यस्तो सानो सानो कुरामा तिमी जिद्दी नगर न।
ठिकै छ, फिटिङ हुनु पर्यो भन्न खोजेँ मैले।
अनि 16 वर्षमा फर्स्ट टाइम लभ मेट गरेको रहेछ अरे, अनि कत्रो
ए होइन, त्यो लभ
त्यो वाला साइज त्यो वाला साइज
लेखा हो मैले। लभ परेको भनेर चाहिँ लेखा हो 16 वर्षमा।
ए 16देखि मुटु।
जी स्पट कहाँ पाइन्छ? थर्ड स्ट्रिङ इन गिटार। एकचोटि अर्गाजम देऊ त यसलाई, बाबुलाई देऊ त प्लिज।
यो जी स्ट्रिङ गिटारको थर्ड स्ट्रिङमा हुन्छ, अनि सबसे धेरै टुट्ने स्ट्रिङ पनि त्यही नै हो क्या। लाइक
तिम्रो दिल पछि होला त्यो पनि।
फेरि एकचोटि जी स्ट्रिङ हानौँ न बरु।
यो जी भन्ने कुरा अलि अनौठो छ क्या, अब जेमा पनि मेन भयो नि त जी भन्ने कुरा, अनि यस्तै भयो, त्यस्तै त्यस्तै बुझ्नु।
यो जी चाहिँ एकदम राम्रो जी हो, तिमीहरूले क्वेसन गरेर जी भन्दा।
तपाईँलाई त स्वामीजी नै लाग्यो होला नि। परमेश्वरजी। विवेक यार, कस्तो गायो तिमी? अरू को सिङ्गरको गीत सुन्छौ यार? तिम्रो फेभरेट सिङ्गर्सहरू को को छन्?
मैले पहिल्यैदेखि सुन्ने भनेको यस्तै पुरानो 90s नवीन के भट्टराई दाईहरू, सुगम पोखरेल दाई, सबिन राई, यस्तै मनपर्छ मलाई।
सबिन राईलाई त दाई किन नभनेको नि?
सबिन राई दाई अहिलेको खासै सुन्दिनँ त्यस्तो।
सुशान्त केसी मन पर्दैन?
सुशान्त केसी कस्तो लाग्छ?
राम्रै लाग्छ, एक दुईवटा गीत राम्रै छ, तर म सुनिरहेको हुन्छु सुन्न त।
तिमी कम्फर्टेबल छौ ज्योतिषसँग त्यति नजिक उभिन?
होइन छु, केही छैन प्रब्लम।
अझै नजिक उभिन चाहन्छौ?
No problem.
तर खासमा यत्तिको कुल केटाहरू चाहिँ कम्फर्टेबल नै हुन्छ। त्यो हुन्छ नि, हेर्दाखेरि एकदम ह्याउ टाइपको केटाहरू बोल्न
एकछिन अझै बोल्न दिदी, तपाईँलाई हेरेर पसिना आउन थाल्छ, हेर्नु नि तपाईँ।
होइन, जेन्टलम्यान टाइपको।
आउनु सक्छ के त।
खास उनीहरू वही पनि चाहिने नि, म जस्तै हो नि।
होइन अब यस्तो त
त्यो नभनौँ है।
उसलाई नि आगो बात छैन भने।
विवेक, तिमी खाना बनाउँछौ?
मलाई खाना चाहिँ बनाउन आउँदैन साँच्ची भन्नुपर्दा।
बनाउन आउँदैन?
Red flag.
सिक न।
मलाई चिया मात्र पकाउन आउँछ साँच्ची।
चिया पकाइ पुग्यो ल।
त्यो पनि अटोमेटिक ग्यासमा भनौँ न, म्यानुअलमा होइन।
अन्डा उमाल्न आउँछ नि। अन्डा
अन्डा उमाल्न आउँछ, चाउचाउ चिया त्यही मात्र हो, उमाल्ने कुराहरू मात्र होइन।
त्यति भए पुग्छ।
यस्तै हाम्रो घर छेउको पसले दाइले भन्छ क्या, बिहान के के चल्न पाउँछ अन्डा
प्रतीक कुमारको गीत पनि गाउँछ होला अन्डा उमाल्दा।
I have 3 for you.
Do you drink?
हजुर?
Do you drink?
Yes.
What do you prefer in drinking?
Beer नै हो मेन त।
तातो पानी भन्ला जस्तो लागेर डर।
अरू जे खाए नि बियर जस्तो रमाइलो चाहिँ लाग्दैन भनौँ न।
Thank God. हो, सही हो, सही हो।
तपाईँ पनि बियरै हो?
त्यहाँबाट हेर्नु।
म पनि, मेरो त कुरै नगर, मेरो त त्योभन्दा माथिको लेभल छ होइन। र मैले सोचेँ बिचरा भाइले
के खान्छु ए आमै?
मैले सोचिरहेको थिएँ भाइले फेरि म तातो पानी चियाहरू पिउँछु भन्ला भनेर डर लागिरहेको थियो कि खास।
छैन छैन, सुटी पटाउने हेरेको केटा कहाँ चिया पट्टिन्छ त। कहाँ पऱ्यो।
Are you dating someone?
No.
Why?
सिङ्गलै छु।
किनकि
By choice कि
बाई चोइस?
दिल फेर्न बाँकी छ क्या त्यो।
यो अनुहार राम्रो भएको सुजन जिम्बा हो के?
होइन, एकचोटि सिङ्गल भइसकेपछि त्यो सिङ्गल हुनुको मजा नै अलग छ क्या, त्यही भएर रिलेसन
डेट गऱ्यो भने एउटैसँग जानुपर्छ झ्याउ हुन्छ कि।
होइन, अहिले सिङ्गल लाइफ इन्जोय गरेर
तिम्रो हातको रेखा छाला हेरौँ त।
होइन, त्यो दाहिने हातमा होला।
ठिकै छ छाला।
हो, त्यो गिटारको स्ट्रिङ समाउने त्यसले हो नि त यसरी होइन। त्यो हान्ने त्यसले होला, समाउनेले त्यसले हान्ने होला।
यसले हान्ने हो, यसले समाउने हो।
Vivek, do you actually know what a G spot is?
अघि बहिनीले सबै एक्सप्लेन।
साँचो भन्दाखेरि चाहिँ नो, झुट बोल्नु पऱ्यो भने चाहिँ, ए झुट बोल्नु पऱ्यो भने चाहिँ नो, साँचो भन्नु पऱ्यो भने चाहिँ यस।
Okay.
I think सबैलाई थाहा होला होइन?
अधिकांश पुरुषलाई थाहा हुन्छ।
थाहा छैन, हुँदैन हुँदैन।
ठिक छ यार विवेक, तिमी दुईजना जज तिमीले चुज गर्नु पर्यो है आउट अफ the panel, जसको स्कोर चाहिँ तिमी लिन चाहन्छौ, जसको नम्बर तिमीलाई लिन मन छ।
ओके, म चाहिँ आदर्श दाई अनि द्याट क्याप दाईलाई चुज गर्छु।
क्याप दाई।
पहिलोचोटि मेरो नाम कसैसँग जोडिँदा म खुसी छैन कि।
Same here.
हस्, thank you, thank you everyone.
Thank you, all the best, all the best.
So Jyoti दिदी, how are you feeling about the show? हामी अलमोस्ट सबै कन्टेस्टेन्टहरूसँग स्कोर पनि गरिसक्यौँ, तपाईँले पर्फर्मेन्स पनि हेर्नुभयो, केही केही पर्फर्मेन्सहरू सबैलाई एकदमै मन पर्यो मनदेखि।
अनि मलाई सबै मन पर्यो।
पर्फर्मर्सहरू कि पर्फर्मेन्सहरू?
पर्फर्मेन्सहरू, पर्फर्मरहरू पनि सबै मन पर्यो मलाई।
ओके, सो अब तपाईँलाई एउटा लास्ट हाम्रो फेयरवेल गिफ्ट जस्तो भनौँ न, वार्म welcome gift जुन चाहिँ लास्टमा हामीले दिइरहेको छौँ। We have a very good talented stand-up comic यहाँ, अनि he is gonna roast the entire people on the stage. So ladies and gentlemen, please put your hands together for very funny, very talented Sandesh Devkota.
जस केटाहरूले यत्तिकै फसाइदियो मलाई, त्यहाँ हेर्न आएको थिएँ, एक्सपोजर पाउँछ स्टेज चढ्दा।
अझै पनि
ओम प्रकाश अग्रवालले भाइ कसले हेरिरहेको छु? काका हो काका भर्खर। सुदर्शन भाइ 4 दिनसम्म स्टेज चढीमा टिकिरहेछ, त्यही पनि दर्पण सेटिस्फाई छैन। मैले केही ल्याएको छैन।
के अरे भाइ, त्यो रोस्ट गर्नु अगाडि कि फेरि आफूले लेखेको फेरि अक्षर उल्टो पर्ला फेरि।
जस के अरे हाम्रो ज्योति दिदीको म लास्टै ठुलो फ्यान हो। ज्योति दिदीलाई आज पुरै कपडा लाउँदा पनि रेखा देखिरहेको क्या। हातको रेखा, हातको रेखा।
त्यही गर्न बोला हो तिमीलाई, मैलाई उडाउन बोला हो तिमीलाई।
Thank you दिदी। जो सब कहाँ थियो, कहाँ थियो?
आँट्यो केटा।
के कहाँ लेख्यो लेख्यो? ल ल।
पेनमा मसी थिएन क्या हो, देख्दैन त अक्षरै।
कलमै सानो छ जस्तो छ दिदी, कलमै सानो छ।
ओके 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 ओके, ल ल ल। जस मैले त दाइलाई चिनेको थिएन, अभियसली दुई तिनजनाहरूलाई पनि चिनेको थिएँ। जस यहाँ लेख्न पढ लेखिदियो है अरूले। यो चाहिँ जस क्याप गाईले क्याप लगाइरहेको रहेछ, बाउले नै पहिला लाउनु पर्थ्यो।
ठिक ठिक ठिक।
बाउले त लाएको हो कि छिमेकीले झुकेर। त्यो भाइलाई दिने स्यालेरी मलाई देऊ।
सक्यो मेरो।
के के क्याप गाई दाईलाई चाहिँ जस छाडा बोल्ने टप्परलाई छाडा बोल्ने ब्याक बेन्चरसँग टप्परलाई राखिदियो जस्तो देखियो।
हाँस्ने यही हो, हाँसौँ।
हो, जस आज यो स्टेजमा आएर हग्छु भनेर विशाल दाई टोइलेटको चप्पल लाएर आउनु।
मेरो वाला पनि पढ हो।
जस आदर्श आस्था दिदी र आदर्श दाईलाई चाहिँ जस घर झगडा भएको बुढाबुढी बिहे पार्टीमा जस्तो। जस आस्था दिदीको आँखा मात्र होइन, चस्मा लाउनु भएर रहेछ क्या, आँखा मात्र होइन ह्युमर पनि खराब छ।
धन्न यो राम्रो जोक भएन मेरो
अनि म यत्रो झुलझुल गरेर मेरैमा चाहिँ हँसाउनु पऱ्यो।
काकीवाला भन्।
विशाल दाईको काकी भन्दा मुख गनाइरह।
यो विकास हो, अस्ति भण्डारीलाई दियो उसले।
एउटै जोक चार्दै मार्छ क्या र?
रक्सी खानुहुन्छ होला त होइन?
यति होला ल, thank you.
भइसक्यो। ओ भाइ, अझै घुमाउँछु त्यो,
ए एकछिन एकछिन पर्खनुहोस् पर्खनुहोस्, तपाईँसँग एकछिन गफ गर्न पर्नेछ।
त्यो पाना घुमायो भने अर्को जोक आउँछ कि।
एकैछिन एकैछिन, एक मिनट एक मिनट।
बस्नु बस्छ।
सुन न, जस ज्योति दिदीलाई तिमीले पहिलोचोटि भेटिरह हो? ए हेर न यता हेर्दै हेरेर होइन।
खासमा क्याप लाउनु पर्ने थियो उसको बाउले।
कस्तो
यस्तो उडाउन आएको ऊ यति उड्यो नि आफै, बाउले चाहिँ क्याप लाउनु पर्ने।
कस्तो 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 भइरह तिम्रो like first experience of seeing Jyoti Magar live in front of your eyes?
फोहोर आइसक्यो।
बोलाइसक्यो ल, घर बोलाइसक्यो, thank you.
हामी चाहिँ फाइनली यो सोको एन्डमा आइसकेका छौँ अनि अब चाहिँ हामी हाम्रो विनरलाई अनाउन्स गर्न जाँदैछौँ। तर त्योभन्दा पहिला हामी आजको पर्फर्मर्सलाई स्टेजमा बोलाउन चाहन्छौँ।
यो
जोरदार तालीले स्टेजमा स्वागत गरौँ सिद्धार्थ बस्नेत, विपना लामा, निकेश पाठक र विवेक आसामीलाई।
ताली है ताली।
ताली पुगेन है। अलराइट, एकचोटि हाम्रो कन्टेस्टेन्ट्सहरूको लागि जोरदार ताली। फाइनली हाम्रो आजको एपिसोडको विनर हुनुहुन्छ विपना लामा, जोरदार ताली। सो अब चाहिँ म स्टेजमा हाम्रो विनरलाई अनि सबैजनालाई गिफ्ट ह्याम्पर्सहरू दिनको लागि स्टेजमा श्रेया दिदीलाई इन्भाइट गर्न चाहन्छु। श्रेया दिदीको लागि पनि जोरदार ताली।
Carry on, कान्छा।
अलराइट, हामीसँग छ ओरिजिन नेपालको तर्फबाट दामी टी सर्ट है त, जोरदार ताली हाम्रो स्पोन्सर्सलाई। ए हाम्रो स्पाइडरम्यानको लागि पनि जोरदार ताली। त्यसै गरी ब्रिलियन्ट नेपालको तर्फबाट स्किन केयर प्रोडक्ट, जोरदार ताली। त्यसै गरी ट्रेन्डिङ प्रोडक्ट अन पोइन्टको तर्फबाट स्पिकर्स। ओके, 10,000 वर्थको मिस्टिक इङ्कबाट ट्याटुको लागि गिफ्ट भाउचर। त्यस्तै अर्गेन ट्याटुको तर्फबाट 40% अफको यो गिफ्ट भाउचर रहेको छ। लाइकवाइज ट्रेन्डिङ प्रोडक्ट अन पोइन्टको तर्फबाट हामीसँग 50% अफको यो डिस्काउन्ट भाउचर रहेको छ।
बिचरा यार स्पाइडरम्यान यार। Far from home.
हामीसँग पार्टिसिपेन्ट्सको लागि पनि गिफ्ट भाउचरहरू रहेको छ। सो ट्रेन्डिङ प्रोडक्ट अन पोइन्टको तर्फबाट 30% अफ, जोरदार ताली हाम्रो पर्फर्मर्सहरूको लागि।
स्पाइडरम्यानको कुपन हो त्यो।
लाइकवाइज हामीसँग हाम्रो जजेसहरूको लागि पनि, त्यस्तै हाम्रो चिफ गेस्ट ज्योति मगरको लागि पनि ओरिजिन नेपालको तर्फबाट टी सर्ट। त्यसै गरी ट्रेन्डिङ प्रोडक्ट अन पोइन्टको तर्फबाट पनि गिफ्ट ह्याम्पर, जोरदार ताली।
Thank you.
त्यसै गरी हाम्रो जजेस, हाम्रो नयाँ जजेसहरूको लागि चाहिँ स्पाइडरम्यानले फाइनली झार्यो। सो फाइनली हामी चाहिँ अब यो सोलाई ब्युटिफुल्ली एन्ड गर्नको लागि ज्योति दिदीको गीतमा डान्स गर्दैछौँ। म्युजिक! अनि सबैजना जजेसहरू
अनि प्लिज सबैजना नउठिदिनु होला। प्लिज तपाईँ जोइन गर्नुहोस्। त्यति